उईत होनी।
गर्मी पनि कति भएको, भाडा उठाउन जानुपर्ने थियो। लड्डु प्रसादले भाडा दिने कुरै गरेनन्। अब जानु पर्यो भाडा उठाउन, कतै दिइहाल्छन् कि। लड्डु प्रसादजी, ओ लड्डु प्रसादजी,
ओ घरबेटी सोल्टी ठुली गरे।
भाग्यमानी भयो बाबु। लड्डुजी हुनुहुन्न?
ल घरबेटी बानी लड्डुजीलाई छोडिदिरा। लड्डुजी त एक महिना अगाडि घर छोडेर चल्दी।
लड्डुजी गए, घरको भाडा पाउनु थियो। खै खै भाडा पाऊँ त?
घरको भाडा पो, घरको भाडा चाहिँ होइन, भाँडा चाहिँ छ है।
भाडा साडा कोदो सोदो मकै सकै होइन, म त्यस्ता चिज माउन आएको होइन। मलाई भाडा चाहिन्छ, पैसा खुरुक्क पाइहालौँ त।
पैसा त छैन नि घरबेटी बा।
त्यस्तो भनेर कहाँ हुन्छ? एक महिना भयो भाडा नपाएको, त्यस्तो भनेर हुन्छ? जसरी पनि चाहियो मलाई पैसा।
म मिलाउँछु नि त घरबेटी
कहाँ त्यस्तो हुन्छ घरमा त होइन, म निकालिहाल्छु। अब यस्ता मान्छेलाई म राख्दिनँ घरमा।
ल म पैसा
हुँदैन हुँदैन हुँदैन।
गर्मी पनि के विधि गर्मी हो यार। बहिनी आउने कुरो थियो, खै आउने हो कि होइन कि नआउने पो हो कि, एकचोटि फोन गर्न भए हुन्थ्यो।
दाइ नमस्कार।
नमस्कार बहिनी, सन्चै आरामै आयो?
हजुर सन्चै दाजु।
ए बाबु हिमाल, ए हिमाल, कुर्सी लिएर आइज क्या एउटा दिदीलाई यहाँ।
हजुर हजुर।
कुर्सी राख्दै दिदीलाई।
ओहो दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
बहिनी सन्चै आरामै छौ?
हजुर ठिक छ दाजु, तपाईँलाई कस्तो छ?
ठिकै छ ठिकै छ। अनि घरतिर सबैलाई ज्वाइँलाई भान्जा भान्जी सबै सन्चै आरामै?
सबै सन्चै हुनुहुन्छ एकदम।
अनि
दाजु यतातिर ब्याड साइड राख्नुभयो कि राख्नु भएन, के कस्तो छ? मौसमले कतिको साथ दियो, पानी पर्यो कि परेन?
राख्ने त भनेको बहिनी, पानी आएको छैन। त्यही केटाहरूलाई यसो कुलो सुलो खनेर बानी सफा गर, पानी सानी लगा भनेको छु। अब के गर्छन् खै।
दाजु खानापिना भयो कि भएन?
अब खाना खाइएको छैन, अब सँगै खाम्ला। हिमाल खाना लगा त बाबु।
खाना खानुभन्दा पनि यसो गाउँ घुमेर आएर खाना खान पाए हुन्थ्यो दाजु।
तिमीले त्यसो भन्छ भने त्यसै गरौँला, जाऊँ सर र घुमेर आऊँ।
ल हुन्छ जाऊँ दाजु।
ल ल बाबु हिमाल, यो दिदीको ब्याग झोला भित्र राखिदे।
यस्ता हरिलन्ठहरूलाई पनि म भाडा दिन्छु, पैसै तिर्दैनन्। बरु म एक्लै बस्छु। बरु त्यहाँ माल दिदीको छोरी थिइन्, तिनलाई बोलाउनु पर्यो। कता छिन् कुन्नी, फोन हाल्न पर्यो बरु। हेलो छोरी, तिमी कहाँ थियौ? यहाँ आउनु पर्यो, लक्ष्मी भित्रिनु परेन त, छिट्टो आइहाल त यहाँ। नमस्ते, आउन बस यता। घरमा सबैलाई आरामै होला के अरे होइन?
अङ्कल सबैलाई आरामै छ। हजुरलाई नि यता काम सन्चै छ?
नानी बाँचेकै छ कि अहिलेसम्म, गर्मी यस्तो छ। साँच्ची तिमीले त बिहा गर्यौ भन्दा सुन्थे।
अङ्कल त्यसो जिस्किनुहुन्छ, बाबा त 16 काटेर सत्रमा लाग्यो, कहाँ बिहा हुनु त्यसै?
होइन कि नानी, म त जिस्केको पो हो त। ल छोरी, घर यही हो, अब यसलाई चट्ट सरसफाइ गरेर बस। म चाहिँ 1 किलो खसीको मासु लिएर आउँछु। भरे चाहिँ बाउ छोरी मिलेर टक्क खसीको मासु बनाएर खानुपर्छ। म चाहिँ अहिले लागेँ है त मासु लिन।
हे भाइ मेरो जिन्दगी, घरबाट पनि लात हानेर निकालिदिए, लड्डु मामा पनि छोडेर गए। मेरो जिन्दगी नि कुकुरले नपाउने दुःख पाए। के गर्ने होला त? कसैले एक छाक खाना र सुत्न दे उनी। ए मेरो जिन्दगी नि खत्तमै भयो। हे बारे बेहाल भयो, के चाहिँ गर्ने होला? ओ टुफान डन हावाहुरी आयो त हजुर आउने बेला त।
के को हावाहुरी आउने भाइ, अस्ति तिम्रो गाउँको त 84 गरेको त फुले बुढो हट कम्ता पिट्यो त्यो बौलाले मलाई। त्यसको त मलाई थुतो नहेर्दा पिटम जस्तो भएछ क्यार नि।
खत्तम त खत्तम छ त पागल, नम्बर 1 को कमिना हो।
अनि तिमी चाहिँ दोबाटोमा किन भिख माग्न बसेको हौ?
कहाँ भिख माग्न बस्ने नि, म त घर न घाटको भए तुफान दाई।
भनेपछि घर न घाटकै भइयो। अब तिमी र म मिलम, गाउँका चामलहरूलाई हामीले पिठो बनाउने तरिकाले पिटम। हेर म पनि नाम मात्रको डन भए, हेर त्यस्तो बुढोले पिट्न लागेपछि इज्जतै रहेन मेरो त।
ए दाई, त्यस्तो चामलहरू त हाम्रो गाउँमा 101 छन्। त्यो खुइते, त्यो दाने, मनग्गै पैसा तिनीहरूको लुट्न पाइयो भने त मालामाल भइन्छ।
ल भाइ जाम, अब चामलहरूलाई पिठो बनाउन जाम।
होइन दाई, हामी दुइटाले पुग्ला र भने हामी दुइटाले त सकिन्न। त्यो पारीको त्यो हिमाल छ नि, त्यो दानबिरेमा काम गर्ने क्या, दानबिरेकोमा त्यसलाई नि लड्दम।
सकिन्न? ओ हजुर, जाम जाने भए जाम।
तँ नि बेरोजगारी हो, म नि बेरोजगारी, तपाईँ पनि बेरोजगारी होइन नि, तपाईँ त होइन,
बेरोजगारी छ, बेरोजगारी तपाईँ नै, म त खासै बेरोजगारी होइन। अब सङ्गतै गाउँमा कस्ता कस्ताको छ हेर क्यार नि। अब त्यही त, त्यही भएरै तिम्रै सङ्गत गरिरहेको छु।
मेरो सङ्गत गर्नु न।
ल ल जाम, गइहालौँ।
यो घर चाहिँ खुइतेको हो।
ए हजुर हजुर, ओहो कस्तो राम्रो बनाएछ नि।
भर्खर राम्रो बनाएको। यसमा चाहिँ आडे बस्छ।
आहा, सबै गाउँ नै परिवर्तन भएछ नि, म त दङ्गै परेसकेँ।
खडेरी लायो, खडेरी लायो, आडेको घरमा खडेरी लायो। मारी कसैले केही पनि दिन्नन्, जहाँ गए पनि जसले पनि लखाटेकै छन्। अझ त्यही माथि यो गर्मी। ओहो ने, अब जिन्दगी अब उत्तानो ल, अब घर बेचिदिनु पर्यो यो घर पनि। मारी बेचे। ओहो ए होइन, छाती फुल्लाएर हिँडेछस् त। मारी नयाँ नयाँ मान्छे देख्छु त, को हो?
बहिनी बहिनी।
बहिनी? तेरो बहिनी पनि छन्? मलाई भन्नु पर्दैन। ल गाउँमा भएपछि भन्नु पर्दैन। मारी राम्रो छिन् त बहिनी त। ल ल, नाम के होला? नाम के हो बहिनीको?
चम्पाकली।
चम्पाकली? ओ बानी, नाम त गजबकै छ त। अब त मेरो मान्छे होस् नि।
तँलाई फटा, यति मेरी बहिनी तँलाई दिन्छु, तँलाई फटा। हिँड बहिनी, यस्ता फटा छ नि यहाँ।
मारी म कहाँ मान्छे र आडे हो भने पक्क त मैले जानेको छु।
ओहो पुरै चेन्ज भएछ नि गाउँ।
जुत्ता खान अब माथिल्लो पाटो अब एउटाले गर्छ के अरे, अर्को पाटो अर्कोले गर्छ।
हजुर। ए
तँलाई म आज त तँलाई म यहीँ आज तेरो काम पैसा
आइज।
ओहो, के गरेको यस्तो लडाइँ झगडा गर्नुहुन्न, एउटै गाउँठाउँमा बसेर मिल्न पर्छ। ल लडाइँ बन्द गर्नु, लडाइँ बन्द गर्नु, मिलेर बस्न पर्छ।
तँलाई।
तपाईँहरू दुवैजनाले हात मिलाउनु, एउटै गाउँको मानिसहरू झगडा गरेर हुन्छ? लड्ने काम बन्द गर्नु, एउटै गाउँठाउँमा मिलेर बस्न पर्छ। यो लडाइँ झगडा गर्नुहुन्न। राम्रो समाज निर्माणको लागि हामी मिल्न जरुरी छ।
ओहो, कुरा त सही हो नि साथी।
ल झगडा गरेर हुन्न, हात मिलाउनु, दुवैजना हात मिलाउनु। ल धन्यवाद।
यति राम्रो कुरा गर्ने उहाँ चाहिँ को हो नि?
यहाँ चाहिँ मेरो बहिनी, आफ्नै बहिनी।
ए म त मासु लिन हिँडेको के रे, छोरी आइछिन्।
कता हिँडिस् त नि? ए हो र, ल ल त्यसो भए बहिनी तिमी त्यहाँ गएर गफ गर्दै गर, हामी दुईजना गएर त्यो मासु लिएर आउँछौँ।
अँ
त्यसो
हुन्छ दाजु, छिटै आउनु है, ढिलो नगर्नु है।
ल हुन्छ, जानु ल ल ल।
ल
होइन, अङ्कल त अघि नै जानुभएको थियो, अहिलेसम्म आउनु भएन। मैले यहाँ मसला ससला सबै ठिक्क पारेर राखिसकेँ।
खुइते दाईको घर यही त होला नि। ओहो नानी, नमस्कार नानी, सन्चै छ?
ओहो आन्टी नमस्ते, आउनु बस्नुहोस्। ओहो आन्टी सन्चै हुनुहुन्छ?
ठिक छ नानी।
अनि कहिले आउनुभयो त्यतातिर?
अलि दिन भयो यसो घुम्दै आएको, खुइते दाईको घर पनि बसेर जाऊँ भनेर आएको नि।
तिर्खा लाग्यो होला, पानी पनि सोधिनँ, अङ्कल पनि हुन्न घरमा।
ए फुइते दाजुलाई त मैले भर्खरै यहीँनिर भेट भएको। फुइते दाजु र हाम्रो दाजु भएर चाहिँ शिकार खोज्न जानुभएको छ, भर्खरै भेट भएको छ।
मासु लिन भनेर नि बिहानै निस्किनु भएको, खै अहिलेसम्म नि आउनु भएन।
एकैछिनमा आउनु होला नि, किन हतार गर्छौ? नआत्तै हुन, शिकार जस्तो कुरो।
हिमाल सोल्टी, ओ हिमाल सोल्टी, बाहिर आउन पर्यो। हिमाल सोल्टी।
ओहो, कसलाई खोज्नु भयो होला?
खोज्न त हजुरलाई नै खोजेको, हजुर त नामचिन व्यक्ति हुनुहुन्छ यो गाउँको।
हजुर हजुर, म त एकदम विख्यात चर्चित मान्छे हो नि।
ए तुफान दाजु, उहाँ त आफ्नै मान्छे।
होइन, के कति कामले आउनुभयो त नि?
काम त ठुलै हो, घरमा चाहिँ कोही हुनुहुन्छ कि नै?
घरमा कोही हुनुहुन्न, यो घर मेरो भन्दा नि हुन्छ, जस्ट चिलमा।
त्यसो भए एउटा सल्लाह गर्न पर्यो। यहाँ एउटा चामल छ अरे, हो त्यसलाई हामीले धुलो पिठो पारेर कमाउने विचार गरेछौँ। जसमा हजुरले हामीलाई साथ दिनुहोस्। म तुफान डन हो, यो क्षेत्रकै सबैभन्दा विख्यात डन भनेको तुफान डन। बेफिक्र भएर कुरा गरौँ, हामी मिलौँ, एउटा प्लानिङ गराएर कसरी हुन्छ कसरी हुन्छ दानवीरलाई लुटौँ हामीले। त्यसमा हजुरको सानो हेल्प चाहिन्छ हामीलाई।
हुन्छ, मलाई नि यो दानवीरको घर कसरी लुटम भइरहेको थियो हजुर। ल
ल त्यसो भए ल।
ए शिकार त पाइएन, अब कसो पो गर्ने होला यार, बहिनीलाई मासु खुवाउने भनेको।
त्यही त भने, मेरो पनि छोरी आइथिन्, साह्रै मासु खान मन गरेको थिइन्, पाइएन मासु, अब के गर्ने होला?
खै के गर्ने गर्ने पनि भने बेला कसैले काट्दैन काट्दैनन्। यस्तो खाना खोजेको थिइन्, धेरै समयमा आइथिन् बहिनी।
एउटा केही न केही जुक्ति त लाउनु पर्यो, मासु नभए भने मासु केही न केही सब्जी त खुवाउनै पर्यो।
पऱ्यो।
के चाहिँ गर्ने होला खै?
त्यसो भए यसो गरौँ न त, कटहर कस्तो हुन्छ? कटहर पनि त मासु बराबर हुन्छ कि राम्रोसँग पकाइयो भने त।
ओहो हो यार, कटहर पनि मासु बराबर नै हुन्छ यार।
त्यसै गरौँ, कटहर लैजाउँ।
अँ त्यसै गरौँ, कटहर लैजाउँ, मासु बराबर हुन्छ, त्यसै गरौँ, जाऊँ ल।
जा जा। साँझ पनि परिसक्यो, कता खान बहिनी यहीँ छन् कि के छन्? ए बहिनी त यहीँ पो रहेछन् त।
अँ त
ल ल मासु दे त।
लौ त।
ए शिकार, ए ल बहिनी आज मिलेर बनाउनु पर्छ है।
अँ साह्रो
हुन्छ। अङ्कल, के को मासु हो यो? खसीको कि कुखुराको?
यतिका धेरै वर्षमा बहिनी माइत आए कि हाम्रो दाजुले खसीकै मासु ल्याउनु भयो होला नि, खै हेरौँ।
खै।
ओहो दाजु, कटहर जस्तो पो छ त यो त।
हामी।
कटहर कटहर होइन, यो कटहरै हो नि। यसलाई पनि राम्रोसित बनाउने भयो भने त मासु बराबर हुन्छ नि।
सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जोवन कालीले लाग्यो सलाल, लाली जोवन कालीले लाग्यो।
के भन्ने अरे भन न।